안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन के एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन के एल.सी को युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 32औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई यस 32औं भिडियो मार्फत इरेगुलर भर्ब सिकाउने क्रममा आज चाहिँ पाँचौं, छैटौं र सातौं जुन चाहिँ नियम छ त्यो नियमबारे म तपाईहरुलाई सिकाउन लागिरहेको छु। यो भिडियो तपाई हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हेरिसकेपछि यो भिडियो तपाईलाई कस्तो लाग्छ, मन परे लाइक गर्नुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयर गरेर सहयोग गरिदिनुहोला। र यस्तै यस्तै हाम्रो युट्युब च्यानलबाट नयाँ नयाँ कोरियन भाषा सम्बन्धित कुराहरू जान्न बुझ्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र अब हामी विषयतर्फ लागौँ है त। यहाँनिर भर्ब चेन्ज भनेको छ पाँचौँ नम्बरमा स हटाउने नियम छ र आज चाहिँ म तपाईहरुलाई यो स हटाउने नियमदेखि लिएर अन्तिममा ह हटाउने नियमसम्म छ त्यो बारेमा तपाईहरुलाई सिकाउँदैछु। ल, पहिला चाहिँ पाँचौँ नम्बरमा छ स हटाउने नियम। यो स हटाउने नियम चाहिँ भिएसटीको एन्डिङमा अब इन्फर्मल सेन्टेन्सको स्वरूपमा चाहिँ सलाई हटाएर के त पुरै अयो र आयोको प्रयोग गरिन्छ भने फर्मल सेन्टेन्समा चाहिँ पहिलेकै नियमअनुसार गर्नुपर्ने हुन्छ। पहिलेको नियम भन्नाले के हो त भन्दाखेरि सलाई नहटाई अब त्यसमा चाहिँ बनिदा लाउने हो कि सुमिदा लाउने त्यो नियमअनुसार गर्नुपर्ने हुन्छ भने इन्फर्मलमा चाहिँ सलाई हटाउने अनि त्यस पछाडि पुरै अयो लाग्छ भने अयो लाउने, आयो लाग्छ भने आयो लाउनु पर्ने हुन्छ है त। ल, अब म तपाईहरुलाई यहाँ उदाहरणबाट बुझाउने कोसिस गर्दैछु। यहाँनिर भर्ब भयो, यता चाहिँ फर्मल सेन्टेन्स भयो र यता इन्फर्मल सेन्टेन्स भयो। यो स हटाउने नियम चाहिँ इन्फर्मल सेन्टेन्समा प्रयोग हुन्छ, यो तपाईहरुले बुझिसक्नु भएको छ। फर्मल सेन्टेन्समा चाहिँ स हट्दैन, यहाँ जस्ताको तस्तै छ। त्यस्तै र खुत्ता भनेको रेखा कोर्नु छ। अब रेखा कोर्नु है त। अब खुत्ताको दा हट्यो, भिएसटी खुत रह्यो अनि स माथि माथि के छ त सुम्निदा लाग्यो। तल फाचिम भएको कारणले के त सुम्निदा लाग्यो, खुसुम्निदा भयो। खुसुम्निदा भनेको रेखा कोर्छ, कोर्छु, कर्छौँ, कोर्छिनु हुन्छ। र त्यसै गरेर इन्फर्मल सेन्टेन्समा चाहिँ अब के छ त यहाँनिर स हटेको छ है, स हटेको छ। अब स हटिसकेर पनि यो पुरै अयो लागिएको छ। अब फर्मल सेन्टेन्सको हकमा चाहिँ फेरि यसरी मुनि तल फाचिम छैन भने चाहिँ यो पुरै यसरी अयो लाउन चाहिँ पाइँदैन। तर यो चाहिँ इन्फर्मल सेन्टेन्स भएको कारणले र मुनि स भएको कारणले त्यसलाई हटाएर अ लाउने चाहिँ अ लाउन पाइयो। त्यो भएको कारणले यहाँ के भयो त खु अयो भयो हो। यो खु अयो हुँदाखेरि यहाँ अब हामीले बुझ्नु पर्यो कि यहाँ खुट्टा छ, मुनि स छ, यो स भएको कारणले चाहिँ यो पुरै अयो यहाँ लागेको हो भनेर बुझ्नु पर्यो है त। अब नाता भनेको सन्चो, नाता भनेको चाहिँ सन्चो हुनु, यो सन्चो हुनुहुन्छ। अब नाताको नासुम्निदा भयो। अब यता इन्फर्मलमा के भयो त नायो भयो। अब सन्चो भएको छ है, सन्चो भएको छ, सन्चो छ, सन्चै निको भएको छ भन्नु खोजेको नातामा के भयो त यहाँ नायो भयो। त्यसै गरेर इता भनेको जोड्नु, इताबाट के भयो त सुम्निदा भयो र इन्फर्मलमा इ अयो भयो। त्यसै गरेर छत्ता छ, छत्ता भनेको चाहिँ घोल्नु भयो अनि यहाँ चाहिँ फर्मलमा सुम्निदा जोडेर छ सुम्निदा भयो भने इन्फर्मलमा चाहिँ यहाँ अ भएको कारणले यहाँनिर अयो भयो है। यहाँ पनि इतामा इमा अयो भयो। यहाँ चाहिँ आयो कसरी भयो त भन्दाखेरि यहाँ आ भवेल छ, आ भल भयो भने यहाँ आयो लाउनुपर्छ, यहाँ उ छ, उ आयो भने चाहिँ अ लाउनुपर्छ। त्यसै गरेर छित्ता निर्माण गर्नु भनेको छ, सुम्निदा भयो, यहाँनिर सुम्निदा प्रयोग भएको छ भने यहाँ चाहिँ के भयो त इ भएको कारणले यहाँनिर अयो प्रयोग भएको छ। अब यहाँ चाहिँ एक दुईवटा केही अपवादको रूपमा यो इरेगुलर भर्ब जस्तै भए पनि है त यो चाहिँ कति भर्बहरू चाहिँ रेगुलरै हुन्छ। जस्तो कि यहाँनिर सोत्ता छ, उत्ता र फत्ता छ, यिनीहरू चाहिँ रेगुलर भर्बै हो। यो रेगुलर भर्बको चाहिँ हामीले स हटाउन पाइएन, स हटाएर अयो आयो गर्न पाइएन। यो चाहिँ पहिला हामीले जसरी रेगुलर भर्बमा हामीले चेन्ज गर्थ्यौँ त्यो जसरी नै हामीले यो चाहिँ प्रयोग गर्नुपर्छ। जस्तो कि सोत्ता चुलिनु छ, सोसुम्निदा, यता के भयो त सोसायो भयो, यहाँ स हटेन। त्यसै गरेर उता हाँस्नु उसुम्निदा र यता के भयो त उसयो भयो। त्यसै गरेर फत्ता खोल्नु फसुम्निदा, यता के भयो त फसयो भयो। ल, आज चाहिँ मैले तपाईँहरूलाई यहाँ केही इरेगुलर भर्ब सम्बन्धी स हटाउने नियमको बारे यो पाँचौँ नम्बरमा तपाईँहरूलाई मैले बुझाएँ। अब फेरि अर्को नम्बरमा छैटौँ नम्बरमा छ। छैटौँ नम्बरमा हामी जाउँ। छैटौँ नम्बरमा चाहिँ ऊ हटाउने नियम छ हो। अब यो ऊ हटाउने नियम पनि हामी इन्फर्मल सेन्टेन्समा प्रयोग गर्छौँ भने फर्मल सेन्टेन्समा चाहिँ ऊ हट्दैन हो। अब यसलाई हटाएर कसरी हटाउने र कसरी प्रयोग गर्ने यो हेरौँ है त। यदि भिएसटी उमा इन्डिङ भएमा इन्फर्मल सेन्टेन्सको स्वरूपमा चाहिँ उलाई हटाई अयो आयोको प्रयोग गरिन्छ भने फर्मल सेन्टेन्समा चाहिँ पहिलेको नियमअनुसार बनिदा वा सुमिदा लाइन्छ। जस्तो कि यहाँ चाहिँ यिनीहरू चाहिँ भर्ब भए, अब फर्मल सेन्टेन्स भयो, यताको चाहिँ के भयो त इन्फर्मल सेन्टेन्स भयो। अब खोपुदा छ, खोपुदा भनेको चाहिँ भोकाउनु भयो। अब खोपुदाको यो जुन ऊ हटाउने नियम चाहिँ यहाँनिर लागु हुँदैन, पहिलाको जस्तै नै हो। त्यो कारणले यहाँनिर अब ऊ भएको कारणले के भयो त यहाँनिर बनिदा प्रयोग भयो, बनिदा प्रयोग भयो। यहाँ चाहिँ यसरी यो बनिदा प्रयोग भयो भने इन्फर्मल सेन्टेन्समा चाहिँ खोपुदाको अब यहाँ के भयो त खोपुदाको ऊ हट्यो, अब यसलाई ऊलाई हटाइयो। अब यो फलाई चाहिँ पूर्ण बनाउनको लागि अब आ लाउने कि अ लाउने कि य हे के लाउने त भन्दाखेरि यहाँ हेर्ने हो, यहाँ ओ छ, ओ भएको कारणले यहाँ के लाग्यो त आ भयो हो। आ भएपछि के भयो त अनि यो भयो, खोफायो भयो हो। यसरी प्रयोग गरिन्छ है त। त्यसै गरेर फापुदा भनेको व्यस्त हुनुभयो, यहाँ के भयो त फापुम्निदा भनेको व्यस्त छ, व्यस्त छ, व्यस्त छौँ, व्यस्त छिन् हुन्छ भने फापुदाको ऊ हट्यो र ऊ हटिसकेपछि यहाँ आ भएको कारणले यहाँ के भयो त आयो भयो, फापायो, व्यस्त छु भयो। त्यसै गरेर सुल्फुदा भनेको निराश हुनु, अब यहाँ बनिदा भयो, सुल्फुनिदा निराश छु, अनि सुल्फुदाको ऊ चाहिँ यहाँ अ आयो, सुल्फयो, निराश छु भयो। त्यसै गरेर आफुदा भनेको बिरामी हुनु, अनि यहाँ के छ त बनिदा लाग्यो, आफुम्निदा, र यहाँ चाहिँ के भयो त आफुदाको ऊ हट्यो, यहाँ आ भएको कारणले यहाँनिर आ लाग्यो, आफायो हो। त्यसै गरेर येपुदा भनेको चाहिँ राम्री हुनु, छोरी मान्छेमा राम्री हुनुभन्दा येपुदा भयो, अथवा केही वस्तुहरू राम्रो छ भन्नु पर्यो भने पनि येपुदाको प्रयोग गरिन्छ। अनि येपुम्निदा भयो, राम्रो छ। अब येपुदाको ऊ हट्यो, यो ये भएको कारणले यहाँनिर अ यो प्रयोग हुन्छ, येपयो भयो। त्यसै गरेर खुदा भनेको ठुलो हुनु, अब यहाँ के भयो त खुम्निदा भयो, ठुलो छ, र यता चाहिँ यहाँ ऊ हट्यो, ऊ हटेर चाहिँ यहाँनिर अ यो प्रयोग गरिन्छ। खयो भयो, खयो भनेको ठुलो छ। अब नापुम्निदा, नापुदा, नापुदा भनेको नराम्रो हुनु, यहाँ चाहिँ के हो त नराम्रो छ भयो, बनिदा प्रयोग भयो। यहाँ चाहिँ नापुदाको ऊ हट्यो, यहाँ आ भएको कारणले यहाँनिर आयो प्रयोग भयो, नापायो। त्यसो गरेर खिपुदा चाहिँ खुसी हुनु, को खिपुम्निदा खुसी छु, र यता के हो त अयो प्रयोग भयो, खिपयो भयो। त्यसै गरेर सुधा भनेको लेख्नु भयो, यसको सुम्निदा भयो। अब सुधाको ऊ हट्यो, ऊ भएपछि यहाँनिर अयो प्रयोग भयो है, सयो। अनि यसुदा प्रयास गर्नु को यसुम्निदा प्रयास गर्छ, यसुदाको पनि यहाँनिर सको ऊ हट, सुको ऊ हट्यो, अनि ए भएको कारणले यहाँनिर पनि अयो लाग्यो। मौदा भनेको जम्मा गर्नु, मौनिदा, मौदाको के हो त ओ भएपछि यहाँ के भयो त आयो प्रयोग भयो। त्यसै गरेर कुदा अफ गर्नु को कुम्निदा, अनि कुदाको अयो भयो, कयो। तुदा भनेको उदाउनु, तुम्निदा, यताको के भयो त तयो भयो। त्यसै गरेर छामगुदा भनेको चाहिँ बन्द गर्नु भयो, छामगुदाको बनिदा प्रयोग भयो, छामगुम्निदा बन्द छ। अब छामगुदाको उ गुको उ हट्यो भनेपछि यहाँ आ भएको कारणले यता के भयो त आयो प्रयोग भयो, छामगायो।
थामगुदा तयार गर्नु, ठिक गर्नु हैन। थामगुम्निदा को यता के भयो त? थामगायो भयो। ल अब यहाँ मैले तपाईहरुलाई यो छैटौँ नम्बरमा ऊ हटाउने नियम सम्बन्धित कुराहरू यो उदाहरणसहित तपाईहरुलाई बुझाएँ, यो पनि बुझ्नुभयो होला। अब लास्ट स्टेजमा जाउँ, जुन चाहिँ 7 नम्बरमा छ ह हटाउने नियम। अब यो हटाउने नियम चाहिँ कसरी गरिँदो रहेछ यो बारे पनि हेरौँ है त। यदि भिएसटी हमा इन्डिङ भएमा इन्फर्मल सेन्टेन्सको हकमा चाहिँ हलाई हटाई के हो त भन्दाखेरि एयोको प्रयोग गरिन्छ भने फर्मल सेन्टेन्समा चाहिँ हलाई हटाउन पाइँदैन, पहिलेकै नियमअनुसार प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि अब यहाँ अब खुरत्ता भनेको त्यस्तो हुनु है त, यो हटाउने नियम भनेको यसलाई हटाउनु पर्ने हो। अब फर्मल सेन्टेन्समा चाहिँ हटाउन पाइँदैन, त्यसो गरेर सिधै यो के हो त? सुम्निदा प्रयोग भयो, खुरसुम्निदा भनेको त्यस्तो छ भयो भने इन्फर्मलमा चाहिँ के हो त? यो हलाई हटाइदिने हो, हट्यो। अनि जस्तै कि यो खु भयो अनि खुरताको ह हट्यो, अब एयो गर्ने भनेको छ यहाँनिर, यो एयो गर्ने भनेको छ। अब यसैलाई नै ए गर्ने अनि यो थपिदिने यसरी। अब के भयो त? खुरेयो भयो है। खुरसुनिदा खुरेयो, खुरता भनेको त्यस्तो हुनु, खुरेयो भनेको त्यसो हो भनेको है त। अब कामाथाको कालो हुनु, यहाँनिर सुम्निदा प्रयोग भयो, कामा सुम्निदा कालो छ भयो भने इन्फर्मलमा चाहिँ अब के हुन्छ त? कामे हुन्छ। हलाई हटाइदिएर यहाँ के भयो त? यो ए भएकोलाई यसरी के बनाइयो त? का, अब आ छ ह हट्यो, यसैलाई ए यो गरियो, कामे यो भयो। अब नोरथा पहेँलो हुनु है, नोरसुमिदा यता के भयो त? नोरेयो भयो। अर्को पाल्गाथा रातो हुनु, पाल्गा सुम्निदा रातो छ, अनि यता के भयो त? पाल्गेयो भयो। अनि फाराथा भनेको निलो हुनु, फारा सुम्निदा निलो छ, फारेयो भनेको निलो छ। इरथा यस्तो हुनु र इरसुम्निदा भयो, अब यता के भयो त? इरेयो भयो। यहाँनिर छरथा त्यस्तो हुनु, यता के भयो त? छरसुम्निदा, यता के भयो त? छरेयो भयो है त। त्यसै गरेर लास्टमा छ आयाथा, आयाथा भनेको सेतो हुनु छ र आयस सुनिदा सेतो छ, अनि इन्फर्मलमा ह हट्यो, हायो भयो। र कति कुरा इरेगुलर भर्बको पनि रेगुलर भर्ब जस्तो देखे पनि तिनीहरू चाहिँ इरेगुलर भर्ब जस्तो देखे पनि तिनीहरू चाहिँ रेगुलर भर्ब नै हुन्छन्। जुन चाहिँ यहाँनिर एक दुईवटा छ, यो चाहिँ के हुन् त? सबै रेगुलर भर्ब नै हुन्। अब यी रेगुलर भर्बको चाहिँ हलाई हटाउन पाइएन। पहिला हामीले जसरी अयो आयो प्रयोग गर्थ्यौँ, बनिदा सुनिदा प्रयोग गर्थ्यौँ, त्यसरी नै यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ नोथा भनेको राख्नुभयो, अब नोसुमिदा होइन राख्छ, यहाँ ह हटेन, यहाँ के भयो त? नो आयो भयो है त। अब नथा भनेको हाल्नु भयो, अनि नसुनिदा यता के भयो त? नआयो भयो। र खेन्छान्दा ठिक हुनु, खेन्छान सुनिदा ठिक छ, अब के त? खेन्छान आयो है त, यहाँ हटेन, यहाँ हटेन। र छोता भनेको राम्रो हुनु, सोसुनिदा राम्रो छ, यहाँ के भयो त? छो आयो, यो पनि राम्रो छ भयो। ल त मैले तपाईहरुलाई यो भिडियो हेर्दै हुनुहुन्छ होला र हाम्रो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब पनि पक्कै गर्नुभएको छ भने यो इरेगुलर भर्ब सम्बन्धी भिडियो हेरेर इरेगुलर भर्ब सम्बन्धी कुराहरू तपाईहरुले पक्कै बुझ्नुभयो होला। इरेगुलर भर्ब सम्बन्धी जम्मा 7वटा हुन्छ। आज मैले यो भिडियो मार्फत इरेगुलर भर्ब सम्बन्धी कुराहरू सिद्ध्याएको छु र यो भिडियो हेरेर इरेगुलर भर्ब सम्बन्धित कुराहरू पक्कै तपाईहरुले बुझ्नुभयो होला भन्ने आशा पनि राखेको छु। अब यति गरिसकेपछि हामी प्रेजेन्ट टेन्सतिर जानेछौँ र प्रेजेन्ट टेन्सका केही उदाहरणसहित म फेरि अर्को भिडियोमा लिएर आउने नै छु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, त्यसपछि हाम्रो युट्युब च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँ पक्कै हेर्न पाउनुहुन्छ। र यतिन्जेल तपाईँले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते।